गरेपछि नि जे गरे पनि जस्तो भए पनि राम्रै लाग्छ अरे कि जे पनि राम्रो लाग्छ अरे नि त। मायाको टकाइ हो क्या?
गर्नुभन्दा अगाडि लुज हुन्छ, गर्दाखेरि टाइट हुन्छ, गरिसक्दाखेरि फेरि लुज हुन्छ, के हो? सेल्फीलाई नेपालीमा के भन्छ? काले काले चाहिँ पल्केला जस्तो।
होइन, काले मात्र होइन, काले गोरे सबै फर्किन्छ। पब्लिक फिगर सेलिब्रेटी भइसकेपछि केही हदसम्म बढी हुन्छ, त्यो आइ नै रह हुन्छ। जे होस् लगभग 10 वर्ष नै भइसकेको छ। यता र उता जान्छौ कता पर्यो मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है बेला, किद्यो माया किस्तैमा किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा,
छक्का पन्जा 3 घटस्थापनाको दिन एकदम अघिदेखि चिच्याइराख्नु भएको थियो प्रोग्राममा होइन?
किद्यो माया किस्तैमा किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा। नमस्ते, म गायिका एन्जिला रेग्मी। यहाँहरू हेर्दै हुनुहुन्छ 3M.खबर र 3M.खबरलाई सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला।
आदरणीय दर्शकवृन्द नमस्कार, 3M.खबर हेरेर बसिराख्नु भएको छ। स्वागत गर्न चाहन्छु। म विकल श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु एउटा एक्सक्लुजिभ भिडियोको साथमा। देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ इन्टरनेटको माध्यमबाट कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। आज हामीसँग अतिथि रहनु भएको छ रमाइलो कुराकानी गर्नको लागि एन्जिला। स्वागत गर्न चाहन्छु एन्जिलाजीलाई। उहाँ सिङ्गर गायिका चिन्नु नै हुन्छ तपाईँहरूले, माया गरिदिइराख्नु भएको छ। दिलको भित्तामा, कपुरी क लगायत छक्का पन्जा 3 को गानाले त सबैलाई मारि नै दिएको छ होइन, मारिदिएको छ भन्नुपर्छ होइन। के भन्न चाहनुहुन्छ एन्जिलाजी, स्वागत छ तपाईँलाई।
Thank you so much. First of all सबैजनालाई नमस्ते मेरो तर्फबाट।
एकदमै राम्री हुनुहुन्छ, अब यहाँभन्दा तल चाहिँ देख्न पाउनुहुन्न किनभने यो टेबलले छेकिसकेको छ। अहिले हामी यहाँनिर बसिरहेको छौँ झानेको सेकुवामा। उहाँलाई मैले फेला पारेर यसो रमाइलो कुराकानी गर्नको लागि मैले समातेर यहाँनिर बसाएर यसो कुराकानी गर्दैछु। के छ तपाईँको दिनचर्या कसरी चलिरहेको छ, यसो जानकारी दिनुहोस्।
हजुर, अब अहिले त प्रोग्राम रेकर्डिङ स्पेसली चाहिँ अहिले हामी छक्का पन्जा 3 को प्रमोसनल टुरमा हिँडिरहेको छौँ। अब असोजको 24 गते घटस्थापनाको दिन छक्का पन्जा 3 चाहिँ हलहलमा लाग्दैछ र त्यसको प्रमोसनमै नै बिजी छु अहिले चाहिँ, रिसेन्टली चाहिँ 1-2 दिनदेखि चाहिँ।
एन्जिला यति राम्री हुनुहुन्छ, धेरै नै राम्री हुनुहुन्छ होइन?
राम्री राम्री भन्नुभएको छ, खासमा म राम्री भन्दा पनि हजुरहरूले गरेको मायाले गर्दाखेरि हुन्छ नि, त्यही भएर तपाईँहरूलाई चाहिँ अब मन परेपछि नि जे गरे पनि जस्तो भए पनि राम्रै लाग्छ अरे कि जे पनि राम्रो लाग्छ अरे नि त, त्यही भएर thank you त्यसको लागि।
हजुर एकदमै होइन। दर्शकहरूले पनि प्रतिक्रिया दिनुहुन्छ त्यो कुरालाई, मैले मात्र राम्री होइन, वास्तवमै तपाईँ राम्री हुनुहुन्छ होइन, त्यही भएर नै राम्रीलाई नै राम्री भनिन्छ होइन। अब त्यो हुन्छ, हुनसक्छ सँगै बसेको रिफ्लेक्सन हुन्छ नि, अघिदेखि मैले भनिरहेकोले गर्दाखेरि पनि उहाँलाई लागेको हुनसक्छ, तर त्यस्तो चाहिँ होइन, वास्तविक नै राम्री हुनुहुन्छ उहाँ। कस्तो छ अहिले रेकर्डिङहरू कसरी चलिरहेको छ? छक्का पन्जा 3 को गाना गाउनुभएको छ अहिले, अब तपाईँको कामहरू कसरी कुन रफ्तारमा बढिरहेको छ, अरू कुरा पछि गर्दै गरौँ।
हजुर हजुर, म चाहिँ अहिले रिसेन्टली चाहिँ जापानको प्रोग्राम सकेर आएको थिएँ अनि आएपछि कामहरू धेरै रोकिरहेको थियो, तिज थियो, तिजको प्रोग्रामहरू, अनि सिधै जापान गएँ तिजको 2 दिन पछाडि आएर, अनि त्यो रोकिएको कामहरू रेकर्डिङ गरिरहेको थिएँ, त्यो रेकर्डिङहरू भइ नै रहेको थियो कलेक्सन एल्बमहरूको, अनि अब राम्रो राम्रो गीतहरू फेरि पनि बजारमा आउँदैछ। रेकर्डिङ हुँदाहुँदै अहिले चाहिँ रिसेन्टली चाहिँ छक्का पन्जा 3 को प्रमोसनमा नै, प्रमोसनल टुरहरूमा नै अब हामीले काठमाडौँको 6वटा ठाउँमा गरिसकेका छौँ। अहिले एकदमै राम्रो भएको छ, सबैजनाको एकदम राम्रो रेस्पोन्स पाएको छु। अहिले चाहिँ यही नै भइरहेछ।
गानाहरू अहिले अब तपाईँको कामहरू अहिले जस पछाडि सरिरहेछ भन्दा पनि केही फरक पर्दैन होइन। कस्तो छ समय कसरी मिलाइराख्नु भएको छ? बोयफ्रेन्ड छ कि छैन पहिले यो कुरा सोधौँ है। मैले केही त्यस्तो हुन्छ नि, मैले मेरो लागि केही सोचेको छुइनँ, तर छ कि छैन यो सोध्न मन लागेर त्यो जिज्ञासा हुन्छ नि, त्यो एकदम मनमा अघिदेखि जिज्ञासा आइरहेको।
होइन, केही छैन, यो क्वेसन नर्मल भइसकेको छ कि जहाँ पनि जसले पनि सोध्ने गर्नुहुन्छ होइन। सो अहिलेसम्म चाहिँ त्यस्तो रिलेसनसिपमै चाहिँ म छैन। माया गर्ने दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, तर पर्सनली एकजना बोयफ्रेन्ड, डेट, रिलेसनसिप त्यो चाहिँ छैन।
प्रपोजहरू कतिको आउँछ?
त्यो त अब नर्मल केटीहरूलाई पनि आइरहेको हुन्छ होइन, त्यो तपाईँले पनि गर्नुभएको छ होला होइन। अब त्यो नर्मल्ली जसलाई पनि आउने कुरा नै हो। अलिकति अब पब्लिक फिगर सेलिब्रेटी भइसकेपछि केही हदसम्म बढी हुन्छ, त्यो आइ नै रहेको हुन्छ जे होस्।
धेरैले मन पराउनुहुन्छ एन्जिलालाई, गानाहरू पनि उत्तिकै हिट भएको छ पछिल्लो समय आएर। केही तपाईँको हिट गानाहरू एक दुईवटा गाएर दर्शकहरूलाई रमाइलो भिडियो एउटा रमाइलो रोचक बनाइदिनुहोस्।
हजुर, अहिलेलाई चाहिँ रिसेन्टली चाहिँ म छक्का पन्जा 3कै गीत गाउँछु होइन। अब छक्का पन्जा 3 रिलिज हुँदैछ र यो ब्यानरमा मैले गाउन पाउनु भनेको निशान भट्टराईसँग डुएट हो होइन। मेरो हुन त हिरोइनीको पार्ट लास्टमा त्यो छ, तर धेरैजनाले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ कि, अनि एन्जिलाको त्यो लास्टमा भए पनि थोरै भए पनि कस्तो राम्रो गरेको भनेर मैले राम्रो फिडब्याक पाइरहेको छु र छक्का पन्जा टिमसँग मैले सहकार्य गर्नु पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो होइन।
एकदम कम छ, मैले त्यही भन्न लागेँ।
म त्यो गीत नै थोरै सुनाउँछु। यता र उता जान्छौ कता पर्यो मेरो फेला, हाँस्ने नाच्ने माया गाँस्ने हो है बेला, पछि उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ, उमेर ढल्किन्छ फेरि कालै पल्किन्छ। Thank you.
गाना चाहिँ उमेर ढल्किन्छ कालै पल्किन्छ होइन, कालै पल्किन्छ, अनि तपाईँको उमेर चाहिँ काले पल्केला जस्तो छ नि त। काले चाहिँ पल्केला जस्तो,
होइन, काले मात्र होइन, काले गोरे सबै पल्किन्छ, काले गोरे सब पल्किन्छ, तर चाहे उमेर ढल्कियोस् चाहे कालै पल्कियोस्।
चाहे कालै पल्कियोस् चाहे उमेर ढल्कियोस् होइन, उमेर त ढल्किने बेला त भएको छैन होइन, सानी नै हुनुहुन्छ। कति के पुग्नुभयो यसो दर्शकहरूलाई जानकारी दिनुहोस्।
खासमा प्रायः जसो सबैलाई थाहा नै छ होला मेरो एज चाहिँ। मैले प्रायः जसो जहाँ पनि जुनै इन्टरभ्यूहरूमा पनि भनि नै रहेको हुन्छु। म अहिले चाहिँ अब टिनेज पार गरेर 20 रनिङ छ मेरो अहिले चाहिँ।
20 रनिङमै यति ठुलो नाम, यति ठुलो सबै चिज पाइसक्नु भएको छ, यसलाई ह्यान्डल, यसलाई सम्हाल्नको लागि के कस्तो छ भविष्यमा प्लानिङहरू?
हजुर, अब कस्तो भयो भने अब हेर्दाखेरि सानो उमेरमा नै कस्तो राम्रो गर्यो जस्तो लाग्छ होइन, तर म यो फिल्डमा लागेको लगभग 10 वर्ष नै भइसकेको छ। म 4 क्लासमा पढ्दाखेरि बुटोल आइडल भइसकेपछि चाहिँ मैले एल्बमहरू गीतहरू निकाल्नु थालेको होइन, तर अहिले आएर दर्शक श्रोताहरूले माया गरिदिनु भयो, सबैजनाको साथ माया पाएको छु होइन। त्यो आफूले जुन कुरा गर्न मनपर्छ, जुन कुरामा रमाइरहेको छु नि, त्यो कुरालाई म्यानेज गर्नु यताउति त्यो कुरामा रमाइरहेको भएर होला त्यो केही प्रब्लम नै हुँदैन के। दिनहरू राम्रो अब कामहरू भइरहेको छ अनि त्यो हुनाले चाहिँ खुसीको साथ दिनहरू बितिरहेछ। अब आगामी प्लानिङ भनेको चाहिँ अब यही फिल्डमा कसरी हुन्छ होइन, अब मेरो गीत सङ्गीतहरूलाई कसरी हुन्छ राम्रो गीत सङ्गीतहरू ल्याएर दर्शक श्रोताहरूले मन पराउने र निरन्तर यही फिल्डमा लागेर नेपाली म्युजिक इन्डस्ट्रीलाई आफूले सक्दो केही गर्ने नै हो।
एन्जिलाको अर्को गाना नि रहेको छ, दिलको भित्तामा दिलको भित्तामा भन्ने गाना रहेको छ। कार्टुन क्रुजले नाच्नु भएको थियो यसमा, तपाईँ पनि देखिनु भएको छ क्यारे, सायद बिच बिचमा देखिनु भएको छ छैन?
बिच बिचमा त होइन, त्यो लास्टमा चाहिँ एज अ टिचर मलाई चाहिँ मेल भोकलमा चाहिँ अल्मोडा राणा उप्रेती र नवीन रावलजीले साथ दिनुभएको थियो। अनि हामी चाहिँ देखे चाहिँ एउटा हुन्छ नि एउटा रोलको सहित चाहिँ पछाडि चाहिँ देखेको छौँ।
जस देखिनु चाहिँ भएको थियो, मैले याद चाहिँ गरिरहेको थिएँ, तर कहाँ देखिनु भएको थियो त्यो एक्ज्याक्ट मलाई थाहा थिएन। थोरै दिलको भित्तामा पनि।
हजुर, एकदमै सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ। Thank you so much यहाँहरूलाई र दिलको भित्तैमा होल टिमलाई सम्झिँदै थोरै गाउन चाहन्छु। किद्यो माया किस्तैमा किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, दिलको भित्तैमा, मेरो दिलको भित्तैमा। Thank you.
अब चाहिँ म छक्का पन्जा 3लाई लिएर कुरा गर्छु। छक्का पन्जा 3 रिलिज हुँदैछ होइन, छक्का पन्जा 3 घटस्थापनाको दिन एकदम अघिदेखि चिच्याइराख्नु भएको थियो प्रोग्राममा होइन, स्वर पनि अलिकति बसिसकेको छ जस्तो लागिरहेको थियो होइन। जस बिहानदेखि एकदमै मेहनत गरिराख्नु भएको छ उहाँले, दौडधुप होइन, खाना नखाइकन है दौडिरहनु भएको छ। के भन्नुहुन्छ छक्का पन्जा 3को बारेमा र दर्शकहरूलाई कसरी हलसम्म बोलाउनुहुन्छ?
मैले के भन्नुपर्छ जस्तो नै लाग्दैन। छक्का पन्जा भनिसकेपछि हाम्रो सम्पूर्ण अब दिपा दिदी, दिपक दाई, माग्ने दाई, केदार दाई, जितु दाई सबैजना टिम हुनुहुन्छ होइन। अब पहिला पनि म आफैले यो टिममा नहुँदा समेत मैले छक्का पन्जा 1, अब छक्का पन्जा के भन्नु, मैले वडा नम्बरदेखि लिएर होइन मैले सबै मुभीहरू हेर्दै आएको हो। अब छक्का पन्जा 1, 2 पनि एकदमै राम्रो भएको छ र त्योभन्दा राम्रो छ जस्तो लाग्छ मलाई आफूलाई पनि। र म चाहिँ ह्याप्पी केमा छु भने छक्का पन्जाको टिमसँग आबद्ध हुन पाउनु मेरो लागि ठुलो कुरा हो। र सबैभन्दा पहिला चाहिँ म अर्जुन पोखरेल, हाम्रो उमेर ढल्किन्छको सङ्गीतकार हुनुहुन्छ, अर्जुन दाईलाई thank you so much भन्न चाहन्छु। र सम्पूर्ण छक्का पन्जा टिम, हाम्रो दिपा दिदी, दिपक दाई सबैजनालाई thank you so much. र छक्का पन्जा 3 मैले केही भन्नु नै पर्दैन कि मलाई थाहा छ सबै दर्शक श्रोताहरू हेर्न जानुहुन्छ, I'm sure होइन। र सबैजना त्यही फेरि पनि एकचोटि भन्छु, घटस्थापनाको दिन असोज 24 छक्का पन्जा 3 यहाँहरूको नजिक नजिकको हलहरूमा लाग्दैछ, सबैजना हेर्न जानुहोला। हामी पनि हुन्छौँ, सबैजना सँगै बसेर हेरौँला।
अन्तिममा मैले एउटा सानो भनौँ न, लगभग मैले सबै कलाकारसँग यो गेमहरू प्राय गरिरहेको हुन्छु। एन्जिलासँग कसैले गर्नु भएको छ कि छैन म पहिला त्यो सोध्छु। डबल मिनिङ क्वेसन कसैले गर्नु भएको छ कि छैन तपाईँलाई?
अहिलेसम्म छैन।
छैन है। ल, पहिलो व्यक्ति म परेछु, त्यसको लागि म आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु। क्वेसन
यो कुरामा अलिकति हुन्छ नि भन्नाले म त्यो गेस गर्न नसक्ने त्यो
डर्टी माइन्ड म एक दुईवटा सोध्छु, तपाईँले त्यसको सही पोजिटिभ एन्सर दिनु होला है। गर्नुभन्दा अगाडि लुज हुन्छ, गर्दाखेरि टाइट हुन्छ, गरिसक्दाखेरि फेरि लुज हुन्छ, के हो?
मैले बुझ्दै हुन्छ, फेरि भन्नु एकचोटि।
ओके, फेरि भन्छु म। गर्नुभन्दा अगाडि लुज हुन्छ, जे होस् भनौँ न एकदम के भन्छ त्यसलाई, मुलायम भन्छ नि त्यसलाई, एकदम नरम हुन्छ। त्यसपछि गर्दाखेरि टाइट हुन्छ होइन, गरिसक्दाखेरि फेरि लुज हुन्छ।
यस्तो कुरामा मेरो दिमाग नै चल्दैन भने
तपाईँको दिमाग चाहिँ कहाँ पुग्यो त्यो भनिदिनु पहिला, नेगेटिभमा पुग्यो कि पोजिटिभमा पुगेको छैन?
कसम पुगेको छैन, पुगेको छैन त मैले सोच्नु खोजिरहेको छु कि के होला भनेर।
ओके,
नो आइडिया, भन्नु न।
भएन आएन। म भनौँ, जिम गर्ने मान्छे, जिम गर्दा
मैले जिम नै गराएको छैन भने मलाई कहाँबाट थाहा हुन्छ मलाई। अनि त्यही भएर मेरो सोचाइ चाहिँ पोजिटिभतिरै गइरहेको थियो।
ल
म सोध्छु के होला यस्तो भनेर, अब मैले त्यो जिममा त कहाँबाट ध्यान जानु।
अर्को एउटा क्वेसन है, सेल्फीलाई नेपालीमा के भन्छ?
सेल्फीलाई नेपालीमा फोटो, अब नर्मली फोटो नै भन्छ। सेल्फी आफैले आफ्नो, अब पछाडिबाट खिच्यो भने त अरूले खिचिदिनु पर्यो, आफैले आफ्नो, अब सेल्फ भनेको आफू नै हो होइन। अब त्यो नेपालीमा त के भन्नु हौ, सेल्फ नेपालीमा
ओके, आएन। अर्को क्वेसन है त, लभ बाइटलाई आफ्नो फोटो आफै लिने
त्यो त मलाई अरू कुनै वर्ड छ कि भनेर सोचिरहेको थिएँ खासमा।
होइन? यो प्राय भइ पनि सकेको छ होइन, हाम्रो च्यानलबाट प्राय अब गरि पनि सक्नु भएको छ होइन।
हजुर हजुर,
त्यही मैले तपाईँलाई सोधिरहेको छु, हेर्नु भएको छ कि छैन भनेर मात्र चेक गर्न खोजेको हो होइन।
छैन छैन छैन, रहेन रहेछ।
अर्को एउटा है त, लभ बाइटलाई नेपालीमा के भन्छ?
हजुर, मायाको चिनो होला अभियसली। ए मायाको बाइट, लभ भनेको माया भयो, बाइट मायाको टकाइ हो क्या, के भन्नु त अब।
त्यही हो,
लभ भनेको माया, बाइट भनेको अब अभियसली टोक्नु त हो।
ओके, त्यही हो, एकदम एउटा चाहिँ मिलाउनु भएको छ है। एकदम धेरै धेरै धन्यवाद, तपाईँले एकदम राम्रो चालले यो गेम खेलिदिनु भयो। अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ आफ्नो बारेमा र तपाईँको कामलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल यहाँहरूलाई thank you so much. हामी हिजो आज यति हिँडिरहेका थियौँ र हामीलाई तपाईँहरूले एकदमै हुन्छ नि कभरअप गरिरहनु भएको थियो र यसरी दुई चार कुराहरू भन्ने मौका पाएँ, त्यसको लागि thank you so much. र सम्पूर्ण दर्शक श्रोताहरूलाई पहिला चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँहरूको साथ मायाले गर्दा आज म यो ठाउँमा छु र मैले गरेको हरेक कामहरू गीत सङ्गीतहरूलाई एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। आगामी दिनमा पनि नयाँ नयाँ प्रस्तुतिहरू गीत सङ्गीतहरू लिएर आउनेछु, यसरी नै माया गरिदिनुहोस्, नेपाली म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस् र असोज 24 घटस्थापनाको दिन छक्का पन्जा 3 चाहिँ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much, thank you.
Okay, धेरै धेरै धन्यवाद एन्जिलाजीलाई। र रमाइलो कुराकानी हेरिराख्नु भएको छ 3M dot खबरमा भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र आजको भिडियो यति नै भन्दै बिट मार्न चाहन्छु आजको भिडियोबाट। धेरै धेरै धन्यवाद, हाम्रो च्यानललाई यसरी माया गरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि यसरी नै माया दिइ नै राख्नुहोला। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3M dot खबर।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।
यो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर साथ दिनुहोला। ए विकल भाइ।